दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा अन्तर्राष्ट्रिय सम्बन्ध विभागका सदस्य हिक्मतजङ कार्कीसँग आजको संवाद जोड्नेछौँ। राप्रपा पछिल्लो समय सडकमा निकै नै तातेको देखिन्छ र बुधबार मात्रै जुलुस निकालेर एक खालको तरङ्ग चाहिँ नि पैदा गरेको छ। तर आज चाहेको जनताले विकास सुशासन हो। पूर्व राजालाई बोकेर चाहिँ नि राप्रपा किन सडकमा उत्रिरहेको छ र 25 गते पनि पूर्व राजाको स्वागतको लागि भनेर पूर्व घोषणा गरिसक्नु भएको छ राप्रपाले। राजाले पछिल्लो समय चाहिँ बोलेपछि, संवाद आफै बोलेपछि अहिले राजावादी समूह भनौँ या पार्टी भनौँ, दल व्यक्तिहरू चाहिँ नि एक ठाउँमा भेला हुन थालेका छन् र उहाँहरूले चाहिँ नि राजा आइसक्यो भनेर पनि घोषणा गरिराख्नु भएको छ। वर्तमान अवस्था खस्किसकेको, वर्तमान चाहिँ व्यवस्थामाथि उहाँहरूलाई किन विश्वास छैन, के कारणले विश्वास भएन, किन राजा आवश्यक भयो त आज नेपालमा र उहाँहरूले राजतन्त्र चाहियो भनेर चाहिँ राजा चाहियो, संवैधानिक राजा चाहियो भनेर उकालत गर्नुहुने अवस्था किन आयो त, कारण के के रहेछन् त? यो सम्बन्धलाई हामी नेपालमा मात्र सीमित नगरेर अन्तर्राष्ट्रियसम्म चाहिँ नि यसको प्रभाव हुन सक्ने सम्भावित क्षेत्र यसका के के हुन् त, किन चाहिँ नेपालको लागि राजा फेरि आवश्यकता हो त? वर्तमान सत्ताधारी नेताहरूले चाहिँ भन्दै गर्दाखेरि नेपालमा उत्तम खालको चाहिँ अहिले व्यवस्था छ, यो व्यवस्थाले देशलाई निकास दिन सक्छ भन्ने व्यवस्था भने पनि जनताका गुनासा ज्यूका त्यौँ छन्, यसमा कुनै चाहिँ लुकाउनु पर्ने कुरा छैन। तर लोकतन्त्र गणतन्त्रभन्दा अरू कुनै विकल्प चाहिँ उत्तम कसरी हुन सक्छ भन्ने पाटोमा आज हामी संवाद गर्छौँ। र राजतन्त्र आउने सम्भावना के हो त, राजा आउने सम्भावना के हो त, कसरी उहाँहरूले सपना देखिराख्नु भएको छ त, यी पाटोमा संवाद गर्छौँ। र जनताले खोजेको के हुन् त, के साँच्चीकै राजा खोजिरहेका हुन् जनताले, यसलाई कसरी विश्वास गर्ने त, अनि गणतन्त्रप्रति किन चाहिँ जनता निराश छन् यदि त्यसो हो भने, यो पाटोमा संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, अन्तर्राष्ट्रिय सम्बन्ध विभागका सदस्य हिक्मतजङ कार्कीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। तपाईँहरूले बुधबार ठुलै सङ्ख्यामा चाहिँ नि सडकमा जनतालाई उतार्नुभयो, तपाईँहरू उत्रिनुभयो, सडकमा आउनुभयो। तपाईँहरूले त त्यहाँसम्म चाहिँ आन्दोलन गर्नुभयो कि नारायण चाहिँ खोल्दै हाम्रो राजा आउँदैछ भने पनि तपाईँहरूले उकालत गर्नुभयो। अब यो कुन आधारमा तपाईँहरूले चाहिँ ठ्याक्कै यो नारा जुलुस लगाउनु भयो र यो कुरा चाहिँ नि आम जनतालाई पाच्य छ कि छैन, यो ठ्याक्कै यो संयोजन भनौँ या तपाईँहरूको चाहिँ यो बाध्यता भनौँ या जनताले मागेकै भएर तपाईँहरूले यो चाहिँ यो खालको चाहिँ आन्दोलनका चाहिँ सुरुबाट चाहिँ घोषणा गरिराख्नु भएको छ, ठ्याक्कै के हो यो, यहाँबाट सुरुवात गरौँ।
धन्यवाद खगेन्द्रजी। पहिलो कुरा त मलाई यो तपाईँको टेलिभिजनमा आफ्नो कुराहरू राख्नको निमित्त चाहिँ निमन्त्रणा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब यो विषयले प्रवेश पायो खगेन्द्रजी, तपाईँले आज हामीलाई निमन्त्रणा गरिरहँदाखेरि राज संस्थाको पक्षमा बढ्दो जनलहर, स्वतःस्फूर्त मानिसहरूको उल्लेखनीय सङ्ख्यामा चाहिँ भेला, भिड र सशक्त रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एडभोकेसी गर्दै आएको छ राज संस्थाको पक्षमा, अहिले प्रादेशिक रूपमा राप्रपाले राज संस्थाको पक्षमा यो सरकारको अक्रमण्यताको विषयलाई उठाएर देशव्यापी रूपमा एउटा प्रदेश प्रदेशमा चाहिँ जनताको भावना बुझ्ने र जनतालाई स्पष्ट पार्ने काम चाहिँ अभियान चाहिँ पार्टीले गरेको छ। तपाईँको चाहिँ गण्डकी प्रदेशको पोखरामा, तपाईँको चाहिँ लुम्बिनी प्रदेशको बुटवलमा र तपाईँको चाहिँ सुदूरपश्चिममा चाहिँ धनगढीमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा पार्टीको शीर्ष नेताहरू गएर सम्बोधन गर्ने काम भएको छ। र यसले के देखाएको छ त्यहाँको उपस्थितिले भन्दाखेरि यो व्यवस्थाप्रति, यो गणतन्त्रप्रति मानिसको चाहिँ आशा, अब मानिसहरू चाहिँ यो व्यवस्थाप्रति विश्वास गरेको अवस्था छैन। यो व्यवस्थाले जे दिन्छु भनेर चाहिँ यी नेताहरूले ल्याए, यो आयातित व्यवस्था, हामी त्यो आयातित व्यवस्था भन्छौँ, जे दिन्छु जनतालाई भन्थे, जनताले केही पनि प्राप्त गर्न सकेको अवस्था छैन।
तपाईँहरूले के घोषणा गर्नुभएको छ भने त्यो आन्दोलनमा चाहिँ के स्वर सुनिन्छ भने राजा आइसक्नुभयो, खालि घोषणा गर्नमा बेला मात्रै बाँकी हो भने तपाईँले चाहिँ यो नारा तपाईँहरूले लाउनु भएको थियो, तपाईँ भनौँ या तपाईँको चाहिँ टिमले भन्दै हुनुहुन्थ्यो, यो विश्वास, यो आत्मबल तपाईँहरूसँग कहाँबाट आयो त?
न मैले त्यहाँ हो म जोड्दै थिएँ तपाईँलाई,
यो
होइन यो म जोड्दै थिएँ।
पार्टीले अहिले जसरी चाहिँ अभियान सञ्चालन गर्यो, अहिले हामी के गरिरहेछौँ भन्दाखेरि जनमत जसरी सिर्जना भइरहेछ राज संस्थाको पक्षमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा जसरी जनमत चाहिँ हाम्रो पक्षमा आइरहेको छ, हामीले अब के बुझेका छौँ भन्दाखेरि राज संस्था ढिलो चाँडो तपाईँको चाहिँ मैले तपाईँले मलाई पर्सनल्ली सोध्नुहुन्छ भने भरे भोलि नै राज संस्था फर्किने खालको अवस्था सिर्जना भएको छ। हिजो राप्रपाले तपाईँको आयोजना गरेको सामान्य तयारीमा एउटा चाहिँ ल पार्टीको एउटा चाहिँ मोटरसाइकल र्याली गरेर राज संस्थाको पक्षमा नेपालको राष्ट्रिय झन्डालाई लिएर एउटा चाहिँ र्यालीको आयोजना गरौँ न भनेर चाहिँ केही दिन अगाडि पार्टीले तयारी गर्यो। तपाईँको चाहिँ इन्टेलिजेन्सले, नेपालको सुरक्षा इन्टेलिजेन्सले करिब करिब 5-6 हजारको सङ्ख्या भन्नुभयो, हामीले करिब करिब 12 देखि 15 हजार मोटरसाइकल चाहिँ तपाईँले सडकमा आएको देख्यौँ। हेर्नुहोस्, यो स्वतःस्फूर्त, यो राप्रपाले मात्रै भएको होइन, यो काठमाडौँको हरेक नागरिकहरू हिजो उपस्थित छन् जसले यो व्यवस्था, गणतन्त्र व्यवस्थाप्रति चाहिँ असमर्थ जनाउँछन्, यी सबै नागरिकहरू त्यहाँ छन्। तपाईँको राजा अहिले जहाँ जानुहुन्छ त्यहाँ जनताको उपस्थिति छ। राजा जुन मन्दिरमा जानुहुन्छ त्यहाँ जनताले चाहिँ नारा गरेका छन्, राजा आऊ देश बचाऊ भनेका छन्। यसले के देखाउँछ भन्दाखेरि तपाईँले यदि गणतन्त्र सक्सेस भएको भए तपाईँको चाहिँ नेपाली जनताहरू सुखी समृद्धि सबै कुरा चाहिँ प्राप्त भएको भए आज किन यो व्यवस्थाप्रति यो खालको चाहिँ के तपाईँको चाहिँ वितृष्णा आउँथ्यो होला त, होइन?
यो बाटोमा आउँला। म थोरै चाहिँ तपाईँहरूको चाहिँ नि 25 गतेको तयारीको बारेमा थोरै तपाईँलाई प्रश्न सोधिहालेँ। तपाईँहरूले त्यो पनि घोषणा गर्नुभयो बुधबार नै तपाईँको पार्टीले भनौँ 25 गते राजालाई भेट्न जाने अथवा राजाको स्वागत गर्ने, राजा काठमाडौँ बाहिर छन्, राजा काठमाडौँ आउँदैछ भने तपाईँहरू चाहिँ नि योजनाबद्ध तरिकाले राजालाई चाहिँ नि एयरपोर्ट नै चाहिँ उहाँलाई चाहिँ स्वागत गर्न जाने। र त्यही टिममा चाहिँ कैयौँ मान्छेले के भनिरहेको छ, तपाईँहरूको छलफल बाहेकको टिमको नारा सुन्ने हो भने त्यहीँबाट राजालाई नारायणहिटी लाने भने तपाईँहरूको कल्पना हो, मनको लड्डु हो, कसरी बुझ्ने आम जनताले?
हामीले राजालाई नारायणहिटी दरबारमा व्यवस्थासहित राजाको राजगद्दीमा राख्ने हो। त्यसको उपयुक्त समय निर्माण हुँदैछ। त्यसमा नेपाली जनताहरूले साङ्केतिक रूपमा अहिले देशभरि नै एउटा चाहिँ राजाप्रतिको प्रेम, राज संस्थाप्रतिको चाहिँ उनीहरूको चाहिँ भावनालाई चाहिँ जागृत गरेको अवस्था छ। र 25 गते चाहिँ बडा महाराज धिराज सरकार चाहिँ तपाईँ सवारी होइबक्सिँदा राप्रपाले निर्णय नै गरिसकेको छ। हामीहरू सबै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र होइन, राजावादी, राज संस्था मान्ने, देश मान्ने, राष्ट्र प्रेम गर्ने राष्ट्रवादीहरू सबै नै राजाको स्वागतमा जाने, त्यो पार्टीको निर्णय नै भएको छ।
25 गतेको त्यसो भए तपाईँहरूको निर्णय के हो ठ्याक्कै भन्दाखेरि?
हाम्रो निर्णय राजाको स्वागतमा धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ उपस्थित भएर राजालाई न्यानो स्वागत गरेर काठमाडौँ भित्राउने हो।
नारायणहिटी लाने तपाईँहरू,
नारायणहिटी लानको निमित्त एउटा परिपाटी निर्माण गर्ने हो र त्यो निर्माण गर्नको निमित्त हामीले हाम्रो सबै तयारी चाहिँ हामीले गरिरहेको अवस्था हो। त्यो एउटा साङ्केतिक त्यो स्वागत, राजाको भोलिको स्वागत तपाईँले हेर्नुहोला 25 गते त्यहाँ खुट्टा टेक्ने ठाउँ हुने छैन, त्यहाँ सुरक्षा संयन्त्रहरूलाई हम्मे हम्मे पर्नेछ। त्यस कारणले म सुरक्षा संयन्त्रका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, साथ दिनुपर्ने बेला आएको छ। उपयुक्त समयमा तपाईँहरूको साथ चाहिँ हामीले चाहिँ खोजेका छौँ। सेनाको साथ पनि खोजेका छौँ, प्रहरीको सुरक्षा पनि खोजेका छौँ, तपाईँको चाहिँ अन्य सुरक्षा प्रमुखहरूको पनि साथ खोजेका छौँ।
सेना प्रहरीले त राज्यको सुरक्षा देला नि त। अब पूर्व राजा त नागरिक भइसक्नु भएको छ, राजा हुनु होइन नि त।
परिस्थिति यो सरकारको विरुद्धमा भइसके पछाडि माहौल जनताले हेर्नुहोस्, जनताले सबै परिवर्तन जनताले गर्ने हो। हेर्नुहोस्, जनताले यो व्यवस्थाको विरुद्धमा आवाज उठाउन थाले पछाडि तपाईँको चाहिँ सेना पनि जनताकै पक्षमा हो। सेना कसको हो र? जनताको होइन, जनताको सुरक्षाको निमित्त होइन, राष्ट्रिय सुरक्षाको निमित्त होइन। प्रहरीले तपाईँको चाहिँ हार्म रिडक्सन गर्ने हो, जनताको क्षतिलाई न्यूनीकरण गर्ने हो।
तर तपाईँहरू चाहिँ आन्दोलन गर्नु पाउनुहुन्छ,
प्रहरी पनि त जनता
तर चाहिँ राज्यको विरुद्धमा चाहिँ आवाज त निकाल्न मिल्दैन होला तपाईँहरूलाई भन्नु
राज्यको विरुद्ध भन्दा पनि अहिलेको व्यथिति विसङ्गति व्यवस्थाले ल्याएको यो व्यथिति विसङ्गतिको विरुद्धमा हो नि, होइन?
व्यवस्थाको विरुद्ध। तपाईँहरू त व्यवस्थाको विरुद्धमा होइन।
अहिले तपाईँले हेर्नुहोस् न, अहिले नेपालमा के ठिक छ भन्नुहोस् त?
कहाँनिर ठिक छ, कहाँनिर ठिक भयो भन्ने खालको चाहिँ कहाँनिर कुन चाहिँ मान्छेले अहिले जवाब दिने भन्नु त?
यो त तपाईँहरूले भनिराख्नु भएको छ, तपाईँहरूले भन्ने हो नि त, भाषा हो नि त यो।
होइन होइन होइन, तपाईँले मेरो एउटा म राजनीतिक पार्टीको दलको मान्छेको मात्रै धारणा नलिनुहोस् न। तपाईँ यो तपाईँको चाहिँ स्टुडियोभन्दा बाहिर निस्केर कमन मान्छेलाई सोध्नु होला त, आज राज्यप्रति उनीहरूको वितृष्णा कति छ, आज युवाहरूले के रोजगारी पाएका छन्, आज युवाहरूले केही लगानीकै कुरामा हेरौँ नि त, लगानी मैत्री वातावरण बनेको छ, कसैले सानो लगानी गरेर यहाँ के गर्छु भनेर सुरक्षित छ कोही? कहीँ पनि तपाईँको सुरक्षा छैन। न पढ्ने इन्स्टिट्युसनमा आज चाहिँ तपाईँको चाहिँ राम्रो खालको वातावरण छ, न तपाईँको जागिरमा सुरक्षा छ। तपाईँको तलबैको कुरा गर्नुहोस् न, एउटा सामान्य मान्छेले जागिर खाएर 30-35 हजार तलब पाउँछ, उसको बच्चाको तपाईँको चाहिँ फिस नै तपाईँको 20-25 हजार हुन्छ। अब यहाँ न आय छ न स्रोत केही छ, हेर्नुहोस् केही कुरा पनि यहाँ ठिक छैन। भने पछाडि हामी ओभरअल सबै कुरा हेर्दा हाम्रो सीमा विवादमा छ, तपाईँको चाहिँ स्टेट त हाम्रो कन्स्टिट्युसन नै फेल्युरको अवस्थामा छ, यो सङ्केत त देखिसकेका छन्, स्टेट नै फेल्युरको अवस्थामा छ। तपाईँले अहिले भर्खर तपाईँको चाहिँ एउटा नियोगले, फाइनेन्सियल इन्स्टिट्युसनले, इन्टरनेसनल इन्स्टिट्युसनले के भनिरहेको छ भन्दाखेरि नेपाल चाहिँ तपाईँको नेपालको फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ तपाईँको ग्रे लिस्टमा परेको छ, नेपाल चाहिँ ग्रे जोनमा परेको छ। यसको भन्नुको तात्पर्यता के भन्छ, नेपाल अब निगरानीमा छ, तपाईँको वित्तीय निगरानीमा छ। नेपालमा तपाईँको चाहिँ वित्तीय क्षेत्र पनि अब तपाईँको चाहिँ पोलिटिसाइजेसन भएको छ, त्यहाँभित्र तपाईँको चाहिँ मनी लन्ड्रिङदेखि लिएर तपाईँको चाहिँ लगानी, यो तपाईँको चाहिँ तपाईँको टेरोरिजमदेखि लिएर सबै कुरा चाहिँ अपराधहरू चाहिँ यो वित्तीय प्रणालीबाट अपराध पनि चाहिँ त्यसमा चाहिँ अछुत रहेन भन्ने खालको चाहिँ स्थिति छ।
तपाईँले भनेको कैयौँ पाटोमा चाहिँ सत्यता छ है, ठिक छ।
निगरानीमा नेपाल अहिले निगरानीमा छ भनेको मतलब अब के भन्दाखेरि विदेशीहरूले नेपालमा लगानी गर्न त अब छोडि नै सके। तपाईँ युएसएआईडीले, अमेरिकाको राष्ट्रपतिले नै भनेको छ नेपालमा भएका लगानीहरू रोक्ने भनेर युएसएआईडी बन्दै भएको अवस्था छ। तपाईँको त्यो पछाडि तपाईँको अहिले 2026 मा आएर स्विजरल्यान्डले पनि रोक्ने भनेको छ। तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ बेलायतले पनि अब लगानी रोक्ने भनेको छ, होइन? तपाईँको ग्लोबल फन्डहरू जति पनि नेपालमा आउँथे यी सबै रोक्ने भन्ने बित्तिकै तपाईँ के हिसाब गर्नुहोस् भन्दाखेरि अहिले युएसएआईडीको हेर्ने हो भने करिब करिब त्यो प्रोजेक्टबाट, त्यो फन्डबाट चाहिँ करिब करिब 15-20 हजार मानिसले जागिर खाएका रहेछन्। अब ती 15-20 हजार जना मान्छेलाई सरकारले अब कुन व्यवस्था गर्छ, कसरी उनलाई व्यवस्था गर्छ? तिनले त एउटा चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्ड वे अफ लाइफ जीवन बिताइसकेका छन्, होइन? उनीहरूको इन्कम त्यस्तै थियो, सोर्स उनीहरूलाई सबै कुरा धान्न सजिलो भएको थियो। अब त्यो प्रोजेक्ट नै बन्द भइसके पछाडि अब नेपाल सरकारले के दिन्छ त? न दिनु पऱ्यो नि त, उनीहरू त बेरोजगार भएर त बस्दैनन्। अब रोजगारी के दिन्छ? नेपाल सरकारसँग प्लान के छ? त्यो खालको केही प्लान नेपाल सरकारको छैन। केमा रमाइराख्नु भएको छ प्रधानमन्त्री? देशमा अहिले नेपाल ग्रे लिस्टमा छ भनेको छ, सरकारधारी दलहरू के भनिरहेछन् भन्दाखेरि होइन हाम्रो वित्तीय क्षेत्र राम्रो छ, ठिक छ भन्ने स्थिति छ। नेपाली नागरिकको प्रत्येकको हेडमा, टाउकोमा 88,000को ऋण छ, तर उहाँहरू के भन्नुहुन्छ, सुधार उन्मुख छ, समृद्धिको बाटो छ भन्नुहुन्छ। अनि उहाँहरू के गर्नुहुन्छ, अहिले प्रधानमन्त्रीज्यू केपी ओली कप गर्नुहुन्छ।
तपाईँले बोलेका कैयौँ कुराहरू छ।
केपी ओली कप हेर्नुहोस् न, केपी ओली कप अहिले नेपालमा युवाहरू नै छैन, सबै युवा विदेशमा जान परेको छ। नेपालमा कुनै किसिमको चाहिँ वातावरण, सुरक्षित वातावरण कहीँ पनि न व्यवसाय गर्ने, न तपाईँको न्यून हिसाबले चाहिँ युवाहरूले चाहिँ यहीँ केही गरौँ भन्ने खालको चाहिँ भोलि आशा नै छैन युवाहरूमा। प्रत्येक दिन 2000-2500 युवाहरू बाहिर गएको अवस्थामा यस्तो सिरियस इस्युमा प्रधानमन्त्रीज्यू डिबेट गर्न पर्ने, राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर चाहिँ संवाद सन्दर्भहरूमा चाहिँ छलफल गरिकन चाहिँ एउटा निकास निकालेर देशलाई चाहिँ अब म ट्र्याकमा ल्याउँछु भनेर चाहिँ लिड गर्न पर्ने बेलामा केपी ओली कप भनेर फुटबल खेलाएर इटालीको चाहिँ किपरलाई ल्याएर देखाएर के हुन्छ? फेरि त्यसमा पनि घटना हेर्नुहोस् न, फेरि केपी ओली प्रधानमन्त्रीको विपक्षमा नारा लगाएका एकजना युवालाई कुटिएको छ, फेरि सुरक्षित छ ऊ मान्छे अहिले, उसलाई केही पनि हुँदैन। यो खालको चाहिँ राजनीतिक संस्कार र परम्परा अहिलेको चाहिँ सरकारका नेतृत्व गर्नेहरूले गरिरहेका छन्। यसले त गणतन्त्र कहाँ पुग्ने हो, यो व्यवस्थाले के गर्ने हो भन्ने कुरा त अब मैले भन्नु पर्दैन कि अब आम नागरिकले बुझेको अवस्था छ। त्यस कारणले नेपालमा एउटा स्वच्छ अहिलेको राष्ट्रपति र तपाईँ ज्ञानेन्द्र वीर विक्रम शाहदेव राजाको चाहिँ कम्पेयर गर्नुहोस् त, उहाँ जाँदाखेरि कतिजना मान्छेले स्वागत गर्छन्। राजा ज्ञानेन्द्र चाहिँ आज प्रत्येक मन्दिरमा जाँदाखेरि हजारौँको मान्छे कहाँ कसले बोलाएको हो त्यो?
त्यो स्वतःस्फूर्त जानकारी प्राप्त भएपछि गएका छन्। मान्छेलाई के भएको छ भन्दा नेसनल इन्टिग्रिटीको लागि पनि राज संस्थाप्रतिको माया, राज संस्थाप्रतिको चाहिँ भावना जागृत भएको अवस्था छ। त्यस कारणले गर्दा मैले के भन्छु भन्दाखेरि, हाम्रो पार्टी के भन्छ भन्दाखेरि, अहिले हामीले राष्ट्र प्रमुखको रूपमा राजालाई यो कन्स्टिट्युसनभन्दा माथि राख्ने हो, तर कन्स्टिट्युसनको नियन्त्रणमा राजा रहनुपर्छ। भनेर सेरिमोनियल हिसाबले चाहिँ राजा बस्ने हो, तर संविधानले नियन्त्रण गर्छ।
कन्ट्रोल गर्छ।
भनेको मतलब तपाईँ हामीले नै यही दलले नै निर्माण गर्ने हो, संविधान दलले नै निर्माण गर्ने हो।
तपाईँलाई म के सोध्न चाहेँ भने, तपाईँले भनेको कैयौँ कुराहरू चाहिँ अहिले सत्य पनि छन्। रोजगारी छैन, व्यथिति बढेको छ, भ्रष्टाचार बढेको, ग्रे लिस्टमा नेपाल परेको छ, यी लगायतका चाहिँ कैयौँ व्यथितिहरू छन्। तर यसको मतलब चाहिँ नि यसको निकास पूर्व राजा ज्ञानेन्द्र शाह होइनन्। विगतमा पनि यही कुरा भएर तपाईँले थोरै प्रश्न पार्छु, विगतमा जनताले पनि सुख शान्ति नपाएर, आर्थिक क्रान्ति नपाएर, विकास नपाएर यही कुरा कसले गर्थे? वर्तमान पार्टीका चाहिँ नि नेताहरूले गर्थे। राजाले राजाको कारण गर्दाखेरि विकास हुन सकेन, देशले गति पाउन सकेन भन्ने हिजो पनि संवाद थियो। आज त्यो एजेन्डा फेरि तपाईँहरूले बोक्नु भएको छ, नेताहरूले गर्दाखेरि देश बिग्रियो भन्ने तपाईँले जोड्नु भएको छ। यी सबैको विकासको बाधक नेताहरू हुन् भन्ने तपाईँको बुझाइ हुँदै गर्दाखेरि राजा चमत्कार हुन्छ त भन्नु खोजेँ कि
चमत्कार मात्र होइन, तपाईँले राजा हुने बित्तिकै एउटा कुरा, पहिला कुरा अहिले जति विदेशी हस्तक्षेप नेपालमा छ हेर्नुहोस्, तपाईँ नेपालको गभर्मेन्ट नेपालीले बनाएका छन्, तपाईँको पार्लियामेन्टले बनाएको छ, तपाईँ हामीले बुझेका छैनौँ, तपाईँहरूले बुझेका छैनौँ।
व्यवस्था त उत्तम हो नि, यो व्यवस्था त यो उत्तम हो नि।
होइन होइन होइन, यो व्यवस्था उत्तम होइन, यो व्यवस्था जतिको चाहिँ असफल व्यवस्था अर्को केही पनि हुन सक्दैन। हेर्नुहोस्, नेपालको हकमा कुनै देशमा गणतन्त्र सफल भयो होला, त्यो देशको चाहिँ नागरिकको चेतना, त्यो देशको नागरिकको चाहिँ बुझाइ, उनीहरूको चाहिँ व्यवहारिकता आफ्नो पक्षमा होला। तर नेपालमा होइन, राजा सहितको लोकतन्त्र आवश्यकता छ, राजा सहितको प्रजातन्त्र आवश्यकता छ।
लोकतन्त्र अब्बल व्यवस्था होइन, त्यसो भए गणतन्त्र अब्बल व्यवस्था होइन।
राजा किन चाहियो भन्ने कुरामा बहस गरौँ न। राजा किन चाहियो?
त्यो तपाईँलाई म सोध्दैछु,
राजा हुँदाखेरि स्वाभिमान नेपालीको शिर कहाँ थियो? राजा हुँदाखेरि राजाले देशको चाहिँ अभिभावकत्व ग्रहण गर्दाखेरि राजाको महत्त्व कति बढेको थियो र कति उचाइमा थियो। आज तपाईँ मान्नुहोस् न एउटा कुरा त खगेन्द्रजी, राजा अस्ति भुटानै जाँदाखेरि हेड अफ the स्टेटको रूपमा चाहिँ स्वागत गरेको अवस्था छ राजालाई। किन गर्नु पर्यो पूर्व राजालाई? गरेको त तपाईँले देख्नुभयो। राजाको स्वागत र सम्मान रातो कार्पेट ओछ्याएर गरिएन। राजा जहाँ जाँदा पनि तपाईँको चाहिँ राजकीय हिसाबको चाहिँ एउटा स्वाभिमानमा चाहिँ राजा हिँड्नुहुन्छ। तपाईँको चाहिँ राजाको राष्ट्रवादी नेचरलाई तपाईँ हेर्नुहोस् त, तपाईँ भारत जाँदाखेरि, तपाईँ महाकुम्भमा जाँदाखेरि पत्रकारले उहाँलाई सोधे, राजालाई सोद्धाखेरि भारतीय भाषामा चाहिँ उहाँले प्रश्न गर्दाखेरि राजाले नेपाली भाषामा उत्तर दिनुहुन्छ। राजा के अङ्ग्रेजी हिन्दी बोल्न नजान्ने हो र? मैले यी कुरा, यी सामान्य कुराहरू यो के हो भन्दाखेरि राजा हुँदाको क्रेडिबिलिटी हाई हुन्छ कि राजा हुँदाखेरि एउटा नेताले 5 वर्षको 4 वर्षको भिजन लिएर आउँछ। हेर्नुहोस्, एउटा प्रधानमन्त्रीले त्यो हुन त अब हाम्रो देशमा त फेरि 3-3 महिनामा प्रधानमन्त्री परिवर्तन हुने, यहाँ त कुन चाहिँको भिजन के छ र? तर राजाले आफ्नो जेनेरेसन हेरिरहेको हुन्छ, देशको चाहिँ भविष्य हेरिरहेको हुन्छ कि। त्यस कारणले गर्दा राजाले फार साइटेड भएर सोध्छन्। राज संस्थाले मुलुकको हित र सुरक्षाको निमित्त र राष्ट्रिय हितको निमित्त राजा स्वार्थ लिएर हिँड्दैनन्।
तपाईँले धेरै
तपाईँ
त्यसो भए तपाईँ जस्तो युवा नेता र एउटा बौद्धिक नेता पनि हो तपाईँ, अन्तर्राष्ट्रिय जगतमा पनि पुगेर चाहिँ तपाईँले अध्ययन गर्नुभएको छ। तपाईँ जस्तो मान्छेलाई, यतिको व्यक्तित्वलाई त कुनै पूर्वराजालाई बोकेर भन्दा पनि यो गणतन्त्र विश्वास गर्नु पर्थ्यो। यही सत्यता होइन। गणतन्त्र जनताको व्यवस्था होइन। तपाईँले त यो व्यवस्थाले नेपाललाई चाहिँ फाइदा हुँदैन भनेर प्रश्न पार्नुभयो।
होइन, मैले तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि हो, बहस हुन्छ, बहस हुन्छ। मैले इन्टरनेसनल फोरमहरूमा राप्रपाको एजेन्डा नेपालमा
तपाईँ अन्तर्राष्ट्रिय विभागको पनि हो, सम्बन्ध विभागको तपाईँ सदस्य हो।
हो सेरिमोनियल किङडमको हामी चाहिँ यसलाई फेरि पुनर्स्थापना गर्नको निमित्त हाम्रो पार्टीले एडभोकेट गर्छ र यो हाम्रो प्रमुख एजेन्डा र कार्यक्रम हो भनेर म भन्छु। भन्दै गर्दाखेरि तपाईँको चाहिँ म विदेशमा हुँदा रहँदाखेरि कति देशका साथीहरू भेट हुँदा गणतन्त्र भएका देशका साथीहरू पनि भेट हुन्छन्, कति राजा राज संस्था भएका साथीहरू पनि भेट हुन्छन्। अब तपाईँलाई एउटा उदाहरण म भन्छु। नेदरल्यान्डको एउटा CDA भन्ने एउटा पार्टी छ। त्यो पार्टीको तपाईँको नेता मसँग बेलायतमा भेट हुनुभएको थियो। मसँग रेकर्डिङ पनि छ, मैले रेकर्ड पनि गरेको छु।
उहाँले बेलायतको राजालाई राजा मान्नुहुन्छ,
मैले होइन, उहाँ नेदरल्यान्डको मान्छे, नेदरल्यान्डमा हामी एउटा कार्यक्रममा बेलायतमा भेट भएको थियो र उहाँलाई मैले बहस गर्दा यसरी चाहिँ बहस गर्दा छलफल गर्दाखेरि मैले उहाँलाई सोधेँ, हामी चाहिँ नेपालमा राज संस्थाको पुनर्स्थापनाको माग गरेर हाम्रो पार्टी एडभोकेट गरिरहेको छ मित्र, तिमीहरूको देशमा सिस्टमले पनि काम गरेको छ, तिमीहरूको देशमा हरेक कुरा चाहिँ एकदम नियम कानुन अनुशासनमा चलिरहेकै देश हो, तिमीहरूलाई चाहिँ राजा किन चाहिएको हो त नि, होइन? तिमीहरूलाई चाहिँ राजा किन चाहिरहेछ? मलाई दुईटा कुरा भन्दैौ नि त, दुई तिनवटा कुरा राजा यो कारणले चाहियो भनेर मैले प्रश्न सोधेँ कि उनीहरू जस्तो समृद्ध राष्ट्रका नेता नागरिकहरूले के सोच्दा रहेछन् भन्ने त्यो पनि त हाम्रो बुझाइ हुनु पर्यो।
तपाईँले सोधेको कुरा त्यसो।
मलाई उहाँले दुईटा कुरा भन्नुभयो। एउटा, राज संस्था हुँदाखेरि उसले मलाई एउटा उदाहरण दियो। थाइल्यान्डमा चाहिँ उसको देशको प्रधानमन्त्री चाहिँ एउटा ट्रेड डिल गर्न गएछ। ट्रेड डिल गर्न जाँदाखेरि प्रधानमन्त्रीको हैसियतमा जाँदाखेरि त्यो देशमा करिब करिब ठ्याक्कै मैले भ्यालु भनिनँ, दसौँ मिलियनको चाहिँ तपाईँको चाहिँ ट्रेड डिल गरेर आउनुभएछ, मिलियन डलरको। अनि त्यसको केही समय पछाडि राजाको भ्रमण भएछ। राजा जाँदाखेरि त्यसको करिब करिब 20 गुणा बढीको चाहिँ ट्रेड डिल भयो भन्ने कुरा आयो। उसले गरेको कुरा भन्नु त उसले के भन्नु राजालाई अर्कै किसिमको चाहिँ एउटा अभिभावकत्व चाहिँ मान्छन् र त्यसको क्रेडिबिलिटी हाई छ राज संस्थाको। हाम्रो देशमा राज संस्था हुँदाखेरि नेसनल सेक्युरिटी पनि त्यत्तिकै राम्रो छ र नेसनल युनिटी पनि छ हाम्रो। नेदरल्यान्डमा राज संस्था हुँदा नेसनल युनिटी छ, हाम्रो देशमा कुनै समस्या छैन। राजा हुँदाखेरि तपाईँको चाहिँ एउटा प्राइम मिनिस्टरले 5 वर्षको भिजन लिएर आउँछ भने राजाले लामो भिजन दिएर चाहिँ मुलुकको नेतृत्व गरिरहेका छन्। त्यसले गर्दाखेरि राज संस्थाले हाम्रो नेदरल्यान्ड्समा सुख र शान्ति र समृद्धिको प्रतीकको रूपमा चाहिँ जनतालाई चाहिँ त्यो किसिमको चाहिँ विश्वास दिलाएका छन् र त्यस कारणले राज संस्था मलाई चाहिएको छ। त्यो भनेपछि मैले मेरो देशमा आएर हेर्छु, फेरि अब हाम्रो देशमा आएर हेर्छु मैले।
तर हाम्रो देशमा त तपाईँलाई थोरै प्रश्न पारौँ, यहाँ प्रश्न के उठ्छ भने विगत 250-300 वर्ष त राजनीति थियो नि नेपालमा, के गर्यो त राजाले भन्ने प्रश्न पनि त छन् नि भन्नु खोजेँ। तपाईँलाई सोध्दै गर्दाखेरि यत्रो वर्ष होल्ड गरेर देशको अवस्था त कमजोरी थियो, बलियो बन्न सकेन,
राजाले सुन्नु न, 2224 राष्ट्रलाई एक बनाएर एउटा सिङ्गो नेपाल निर्माण गरेको राजाले होइन, पृथ्वीनारायण बडा महाराज विराज पृथ्वीनारायण शाहले आज त्यही नेपाल भनेर त्यही नेपाल देशको चाहिँ प्रधानमन्त्री बनेर चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्री बनेकाहरू यही देशका मन्त्री र प्रधानमन्त्री भएका छन्। कसले दिएको देश हो यो? कसले बनाएको देश हो यो? कसले निर्माण गरेको? आज कुन विमानस्थलबाट तपाईँ यात्रा गर्नुहुन्छ? कसले बनायो? आज कुन तपाईँको हाइवेबाट तपाईँ यात्रा गर्नुहुन्छ? कसले बनायो? यो कसले बनायो भन्नेतिर जानुहुन्न कि राज संस्था हुँदा पनि केही कुराको हिजोको दिनमा कुनै कुराहरू खराब पनि होलान्, खराब पक्ष पनि होलान्, राज संस्थाको पनि कतै कतै कुनै कुनै कुराहरूमा खराबी पनि होला, कुनै कुनै कुराहरूलाई सुधार गर्न पर्ने पनि होला।
त्यो त चमत्कार त भएको थिएन भन्ने प्रश्न।
हामीले सुधार गरेर राज संस्थाको अब पुनर्स्थापना गर्ने हो कि हामीले के भनिरहेछौँ भन्दाखेरि सेरिमोनियल किङडम चाहियो हामीलाई, होइन? हामीले जनताले सबैले साझा, सबैको साझा, राप्रपाको राजा होइन नि हजुर, यो त काङ्ग्रेस, एमाले, माओवादी सबै दलको राजा हो। यो राप्रपाले भनेर राजा आउने मात्र होइन, यो त डायलग हुन्छ। हेर्नुहोस्, अब केही समयपछि एउटा खुल्ला डायलग हुन्छ। अब शीर्ष पार्टीहरूले बसेरै राज संस्थाको पक्षमा वकालत गर्छन्।
यो त कस्तो भयो भने थोरै प्रश्न पारौँ, यो त कस्तो भयो भने आम जनतालाई चाहिँ ललिपप देखाएर पटक पटक चाहिँ नि जनतालाई जुदाइएको देखिन्छ।
हेर्नुहोस्,
हेर्दाखेरि लामो इतिहास हेर्ने हो, नेपालको लामो इतिहास हेर्ने हो भने विभिन्न पटक जुदाइएको देखिन्छ, विभिन्न यही कल्पना देखेर फेरि तपाईँले त्यही कल्पना देखाउँछ आम जनतालाई।
अहिले
भिड्नेको पनि जनता हुन्। 10 बजे जनयुद्धमा पनि चाहिँ नि कैयौँ नेपालीले ज्यान गुमाए। आज कैयौँ नेताको चाहिँ विभिन्न चाहिँ प्रकारको चाहिँ सताछुल्लो हुँदैछन्। 100 लडेका नेताहरू पनि पटक पटक मन्त्री भने भयो कि पनि भएन।
यो
फेरि तपाईँहरू चाहिँ यहाँ 81 82मा आएर तपाईँ यही संवाद बोल्नुहुन्छ, फेरि चाहिँ कैयौँ जनताले तपाईँहरू भिडाउनुहुन्छ, फाइदा के त जनतालाई भन्न खोजेँ कि?
पहिलो कुरा खगेशजी, पहिलो कुरा राज संस्था नेपाली जनताको चाहनाबाट हटेको होइन। राजाले जनतासँग छोड्ने क्रममा पनि यो इतिहासमै यो विश्वमै विरलै घटना, जनतासँग संवाद गरिकन जनतालाई जानकारी गराएर तपाईँहरूलाई मैले तपाईँहरूको अधिकार, तपाईँहरूको नासोलाई मैले तपाईँहरूलाई सुम्पेको छु, आवश्यक पर्दा म यहीँ नै छु, म नेपाल देश छोडेर जाँदैन भनेर भन्नुभएको। कुन देशमा हेर्नुहोस् त तपाईँको चाहिँ राजाले आफ्नो गद्दी त्याग गर्दा तपाईँ कुन देशमा राजा त्यहाँ बसेको अवस्था छ?
रक्तपात भएपछि कैयौँ देशमा राजा पनि काटिया छन् नि त।
तपाईँ रक्तपात, तपाईँको चाहिँ बङ्गलादेशमा अहिले हसिना शेख कहाँ हुनुहुन्छ, होइन?
तर यो पनि त सत्य हो नि त, कैयौँ देशमा राजाहरू पनि काटिएका छन् नि।
तपाईँको श्रीलङ्कामा नेताहरू कहाँ गए?
यो पनि सत्य हो, कैयौँ देशमा राजाहरू पनि काटिएका छन् नि, अराजक बनिसकेपछि त।
होइन, व्यवस्था परिवर्तन गर्ने चाहनामा जनताबाट समय अनुकूल परिवर्तनहरू माग गर्ने क्रममा कुनै देशमा गणतन्त्र हाबी भयो होला, तर अधिकांश देशहरूमा तपाईँ धेरै, म तपाईँलाई भन्नु, समृद्ध देश बेलायत, समृद्ध देश क्यानाडा, समृद्ध देश अस्ट्रेलिया, समृद्ध देश जापान, समृद्ध देश स्पेन, समृद्ध धेरै राष्ट्रहरू राजा हुँदाखेरि सुखी छन्, नेदरल्यान्ड खुसी छन्। तपाईँ हामी चाहिँ केमा डिबेट गर्ने भन्दाखेरि राजा हेर्नुहोस् त, अहिले सडकमा खुलेआम हिँड्दाखेरि हजारौँ लाखौँ मान्छे आएर राज संस्थाप्रतिको एउटा चाहिँ राजा आऊ देश बचाऊ भनेर चाहिँ जनताले भनिरहेको बेलामा हामी किन विभाजित हुन पर्यो? सबै राजनीतिक दलका नेताहरूले देखिराख्नु भएको छ त राजाको भ्रमण, राजाको अभिव्यक्ति। फागुन 7 गते राजाले के भनिबक्स्यो? जनताको साथको अपिल गरिबक्सेको छ। जनताले साथ मागेको अवस्था, जनता अब राजाले साथ मागिसकेका छन्, जनता अब चाहिँ राजाको साथ दिनको निमित्त तयार हुनुपर्छ भन्नुभयो।
जनताले किन साथ दिने त त्यसो भए? जनताले किन साथ दिने त?
यही व्यवस्था, यही गरिबी, यही तपाईँको चाहिँ यो खराब चाहिँ तपाईँको चाहिँ व्यवस्थाको विरुद्धमा चाहिँ अब देशलाई समृद्ध बनाउनको निमित्त, देशलाई सही ट्र्याकमा ल्याउनको निमित्त अब धेरै बिग्रिसक्यो। तपाईँको चाहिँ
प्रधानमन्त्रीले भनिसक्नु भएको छ, प्रधानमन्त्री के भन्नुभएको छ भने हामीले सङ्घर्ष धेरै गऱ्यौँ, संविधान बनायौँ, लड्यौँ, अबको चाहिँ लड्ने दशक होइन, अब त चाहिँ समृद्धिको दशक, अब विकास 80को दशक भनेको विकासको दशक हो, आर्थिक क्रान्ति गर्नुपर्छ, विकास गर्नुपर्छ बोलिसक्नु भएको छ।
प्रधानमन्त्रीज्यूले 14 वर्ष एउटा घटना घटाएर 14 वर्ष जेल बसेर एउटा ठुलो उहाँले चाहिँ आफूले एउटा चाहिँ स्ट्रगल गरेको जस्तो, सङ्घर्ष गरेको जस्तो सुनाइदिनुहुन्छ मान्छेलाई। अहिले मान्छेहरू हेर्नुहोस्, उहाँले त्यो पहिला चाहिँ एकचोटि चाहिँ 74 सालमा हो कि क्या हो, उहाँले चाहिँ भाषण गरेर चाहिँ पोखरामा मैले सुनेको थिएँ कि रेल सरर र ग्यासको पाइपसहित रेल पनि आउँछ, स्टेसन एउटा पोखरामा बनाउने, एउटा उतापट्टि सब स्टेसन चाहिँ म्याग्दीमा, पर्वतमा, धौलागिरीमा बनाउने भन्नुभएको थियो कि। अब यस्तो हावा हल्लाउने कुरा गरेर हुँदैन। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू पनि अब सुध्रिन पर्छ, किनकि जीवनको एउटा उमेरमा पुगिसक्नुभयो। अब उहाँले चाहिँ अब कति छ समय, अब कति छ शरीरमा पनि एक किसिमको चाहिँ अब के अरे किडनीकै रिप्लेसमेन्ट गरेर चाहिँ ट्रान्सप्लान्ट गरेर हिँड्नु भएको छ। अब कति वर्ष छ उहाँको? अब प्रधानमन्त्रीज्यूलाई पनि मेरो आग्रह, म एउटा युवाले राजनीतिक दलबाट मात्र होइन, म एउटा आम युवाको हैसियतले म धेरै विश्वको 37वटा देश देखेर आएको मान्छे, विश्वका हरेक देशको रुलिङ पार्टी र अपोजिसन पार्टी चिनेर आएको मान्छे, त्यहाँको व्यवस्था, त्यहाँको पार्लियामेन्टरी सिस्टम बुझेर आएको मान्छे, म यो देशलाई परिवर्तन गर्न चाहन्छु भनेर नेपालमै लडेर भिड्न खोज्ने एकजना युवा, म अपिल गर्न चाहन्छु मेरो देशको प्रधानमन्त्रीलाई, तपाईँ अब सबैको प्रधानमन्त्री बन्ने हो भने तपाईँले राज संस्थालाई स्पेस दिनै पर्छ, तपाईँहरू एक ठाउँमा आउनै पर्छ। राजालाई मानिकन हामीहरूले सबै सुखी नेपाली बनेर एउटा एक किसिमको ट्र्याकमा चाहिँ मुलुकलाई ल्याउनु पर्छ। अब यो गफ दिएर अब तपाईँले जनतालाई हँसाएर कमिकमा स्टोरी पढे जस्तै तपाईँले कमेडियन भएर चाहिँ तपाईँले चाहिँ गफ गरेर हुँदैन प्रधानमन्त्रीज्यू।
अब तपाईँले जोडिहाल्नुभयो, तपाईँले के जोड्नुभयो भने
अब तपाईँले सुधारको निमित्त, परिवर्तनको निमित्त अब फरक ढङ्गबाट नेतृत्व गर्नुपर्छ। नेकपा एमाले अब राज संस्थाको पक्षमा नेतृत्व गर्नको निमित्त सँगै राप्रपा सहित सबै चाहिँ दलहरू चाहिँ एक ठाउँमा आउनुपर्छ।
जनताको स्पष्ट चाहना के हो भने यो जति गणतन्त्र भयो, जति चाहिँ यो नेपालमा चाहिँ आन्दोलन भए, कति नेपालीहरू चाहिँ शहादत प्राप्त पनि गरे, सबैको एजेन्डा एउटै हो, को राजा बन्छ, को मन्त्री बन्छ, को प्रधानमन्त्री, जनताको यो चासो विषय होइन। भलै यो हुनुपर्छ, त्यो एउटा पार्ट हो। देशमा सुशासन, आर्थिक क्रान्ति, विकास र उहाँहरूको पहिचानको संरक्षण, उहाँहरूको चाहिँ आस्थाको चाहिँ विश्वासको पनि सम्बोधन गरेर उहाँहरूको चाहिँ संरक्षक हुनुपर्ने सरकार हो। तपाईँ अघि जोड्नुभयो, केपी शर्मा ओली प्रधानमन्त्री तपाईँ बन्न चाहने भने तपाईँले राजालाई स्वीकार्नुपर्छ। आज जनताले कसमाथि प्रश्न गरेका छन्? केपी शर्मा ओलीमाथि नै प्रश्न गरेका छन्। जनताले त्यो व्यवस्था खोजेका हुन् जसमाथि आक्षेप आरोप छन्, जो चाहिँ नियमबद्ध चाहिँ तरिकाले जाँदैन। अघि तपाईँले जोड्नुभयो, राजा पनि संवैधानिक हुनुपर्छ, तर संविधानलाई आज माने त भन्ने मात्रै प्रश्न हो नि त। आम जनताले त सुशासन खोजेका हुन्। अघि तपाईँले भन्नु, कोही प्रधानमन्त्री बन्ने भए राज संस्था आओस्, कोही राजा भन्ने राजा पनि आओस्, यो जनताको माग होइन भन्नु खोज्यो। जनताले त के चाहिएका छन्? सुशासन। राजा भए पनि जनतालाई सुशासन त हुनु पर्यो नि, या प्रधानमन्त्री भए पनि जनताले आज सुशासन नभएकै कारणले गर्दाखेरि तपाईँले यो चर्को संवाद गर्दै हुनुहुन्छ नि त।
जनता
भोलि केपी शर्मा ओलीले न्याय पाउने हो भने, राजाले न्याय पाउने हो भने जनतालाई के फाइदा त, देशलाई के फाइदा भन्नु खोज्यो प्रश्न तपाईँलाई हो क्या?
पहिलो कुरा हरेक कुरा तपाईँको चाहिँ एउटा गभर्मेन्ट चलाउने अथवा देशलाई सञ्चालन गर्ने भनेको सरकार नै हो, पोलिटिक्सबाट नै त्यो सञ्चालनमा आउने हो। हेर्नुहोस्, राजनीति ठिक ठाउँमा भएन, एउटा कुरा त्यो पनि बुझ्नु पऱ्यो नि त हामीले। हाम्रो देशको राजनीति कहाँ ठिक ठाउँमा छ?
त्यही त जनता खोजेको सुशासन हो नि, जनता खोजेको सुशासन, विकास, आर्थिक क्रान्ति।
राजनीति ठिक ठाउँमा भइदिएको भए, राजनीति ठिक ठाउँमा भएको भए र राजनीतिक दलहरू ठिक ठाउँमा भइदिएको भए जनताले मागेको परिवर्तन र यिनीहरूले देखाएको समृद्धि पनि त सफल हुन्थ्यो नि त। तर यहाँ के भयो भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यो तिनटै ठाउँमा तपाईँको चाहिँ पोलिटिसाइजेसन गरेका छन्। राजनीतिभन्दा माथि उठ्नै सक्दैन उनीहरू। यी तिनटै पालिका, यी तिनटै तपाईँको यहाँ म तपाईँलाई जोड्दैछु, यो सबैमा राजनीतिकरण भयो मित्र।
तपाईँले के भन्नुभयो? राजा पनि मिल्नुपर्छ भनेदेखि त के आयो त? एकजना अर्को थपौँ त भन्नु खोज्यो नि त तपाईँले।
यहाँ अहिले तपाईँले ग्रे जोनको कुरा उठ्दै उठ्दै आएको विषय किन हो भन्दाखेरि तपाईँको अहिले यिनीहरूले नेसनल मोनिटरी सिस्टमलाई नै कब्जा गर्न खोजेका छन्, राजनीतिकरण त्यहीँ नै गर्न खोजेका छन्।
हो, प्रश्न यहाँनिर हो, त्यही त सुशासन छैन भन्दैछु नि तपाईँलाई।
तपाईँको चाहिँ देशको सबैभन्दा ठुलो फाइनेन्सियल इन्स्टिट्युसनमा पनि, राष्ट्र ब्याङ्कमा पनि यिनीहरूले पोलिटिसाइजेसन गरेका छन्। त्यहाँ पनि तपाईँको चाहिँ आफ्नो मान्छे ल्याउने र घिसार्ने र तपाईँको आफ्नो मान्छे ल्याएर चाहिँ त्यहाँ पनि चाहिँ अनियमितता फैलाउने बाहेक अरू कुनै प्रपञ्च यिनीहरूको छैन। तपाईँको चाहिँ अहिले नेसन नै ग्रे लिस्टमा छ भनेपछि नेसन नै निगरानीमा छ के मित्र। देश नै अहिले चाहिँ वित्तीय प्रणालीको चाहिँ खराब वित्तीय प्रणाली भएको कारणले देश नै अहिले खराब लिस्टमा परेको छ, निगरानीमा परेको छ। विदेशी तपाईँ ग्लोबल फन्डहरू रोकिने अवस्थामा छ, चलेका आयोजनाहरू निगरानीमा छन्। यी सबै कुराहरू हेर्दाखेरि अब नेपाल त भोलि यो ग्रे जोनबाट ब्ल्याक लिस्टमा पर्ने बित्तिकै सबै कुराहरू तपाईँको चाहिँ सिद्धिएर जान्छ। हेर्नुहोस्, अनि त्यो भएपछि नेपालीको पासपोर्ट चल्दैन, नेपालीको चाहिँ तपाईँको ब्याङ्कको पैसा चल्दैन, नेपालीको अस्तित्व हुँदैन, देशकै अस्तित्व सकिएपछि नेपाली के अस्तित्व हुन्छ?
त्यही त तपाईँलाई म सोध्दैछु, त्यही भएर तपाईँलाई म सोध्दैछु, नेपाली जनताले त के चाहेका हुन् भने
यो सबै कुरा कहाँ आयो भन्दाखेरि राजा राज संस्था पुनर्स्थापना भइसके पछाडि तपाईँको चाहिँ देशमा कार्यकारी निर्वाचित प्रधानमन्त्री भइसके पछाडि त्यो प्रधानमन्त्रीले 5 वर्ष देशमा चाहिँ काम गर्न पाए पछाडि देशमा स्थायी थायी सरकार भइसके पछाडि बल्ल तपाईँ हामीले चाहेको समृद्धि, तपाईँहरूले चाहेको चाहिँ विकास निर्माण सबैको भावना चाहिँ त्यहाँ चाहिँ आउँछ।
म जोड्दैछु, यही हुङ्कार चाहिँ नि प्रचण्डको कुनै समय 2064 सालतिर बडो मजासँग आम जनताले कान थापी थापी सुन्थे, बाबुराम भट्टराईको लगायत केही नेताहरूको सुन्थे। उहाँहरूको पनि हुङ्कार यही थियो, देश एकाएक बन्छ। तर पछिल्लो हेर्ने भने सेरादरबार काण्ड माओवादीसँग जोडिने, सुनकाण्ड माओवादीसँग जोडिने, वास्तवमा पात्र आएर व्यक्ति आएर चाहिँ खासै यो चाहिँ परिवर्तन नहुँदैन। थोरै म प्रश्न पार्दैन, संविधानमा सबै कुरा लेखेको छ, पारदर्शी नेपाल, सुखी नेपाल, विकासशील नेपालको सबै परिकल्पना गरिएको छ। जब संविधानै नमानिदिएपछि त्यो एउटा कागजको खोस्रा त हो नि, यति हो नि। गीता मान्नेलाई पनि गीता हो त, नमान्नेलाई त कागजै हो नि, एउटा किताब पुस्तक त हो नि, नमान्नेलाई त एउटा कथा कहानी त हो नि। भनेपछि जसरी तपाईँकै चाहिँ पार्टीका पूर्व पार्टीका चाहिँ अध्यक्ष कमल थापाले गीतामा कसम पनि खानुभयो, त्यसपछि छोड्नुभयो, त्यसको कुनै अर्थ त भएन नि त भन्नु चाहिँ, एउटा पुस्तक सरी त बनेर चाहिँ त्यसको चाहिँ अपमान गर्नुभयो नि त। भनेपछि जनताले त कुन व्यवस्था चाहेका हुन् भने जुनसुकै व्यवस्था होस्, देश आर्थिक पाटोमा अगाडि बढोस्, त्यो शासनले तपाईँले भन्छ राजालाई पनि त्यो कानुनभित्र डोर्याओस्, अहिलेका वर्तमान राष्ट्रपतिलाई पनि त्यसले डोर्याओस् जो विश्व जगतमा छ। त्यसै गरी चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यो कानुन लागोस्। त्यसै गरी चाहिँ बाबुराम भट्टराई लगायतका थुप्रै नेताहरू पनि जो अहिले चाहिँ नि पक्राउ गर्न सकेको अवस्था देखिँदैन। प्रश्न उठेपछि मात्रै दुर्गा प्रसाईले चाहिँ नि कानुनको दायरामा जानुपर्ने, उहाँले आक्षेप लागेका मान्छेमाथि अनुसन्धान हुने, तपाईँकै यो सभामा चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो। भनेपछि सबैलाई समान तरिकाले हेर्ने कानुनको आवश्यकता खोज्यो भने नेपाली जनताले यदि यो कानुन बन्ने हो र यो पाटोमा हामी जान सक्ने हो भने मात्रै देशको सम्भव विकास छ, नत्र कसरी विकास होला त भनेर व्यक्ति ल्याउँदैमा, पात्र ल्याउँदैमा पद्धति नमान्ने हो भने राजा आएर के काम त भन्नु खोज्यो? तपाईँहरूले बोकेका छन् एजेन्डाले त जनता जुत्नु बाहेक केही फरक हुन्छ त भन्नु खोज्यो।
मैले तपाईँलाई बारम्बार यही प्रश्नमा मैले के जवाब दिएको छु भन्दाखेरि नेसनल इन्टिग्रिटीको लागि, राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि अहिले जसरी विदेशी चलखेलहरू नेपालमा, तपाईँलाई मैले अघि भन्दै थिएँ रोकिए होइन, नेपालमा तपाईँको भारतले नेपाललाई कुन दृष्टिकोणले हेर्छ, आज नेपालमा सानो चाहिँ तपाईँको सरकार निर्माण गर्ने कुरामा तपाईँको चीनको चाहिँ के अरे विदेश मन्त्रीहरू नेपालमा आएर चाहिँ खेल खेल्न सुरु गर्छन्।
राजा आएपछि हुँदैन तपाईँको बुझाइ।
भारतका चाहिँ तपाईँको चाहिँ एजेन्टहरू आएर चाहिँ यहाँ चाहिँ गतिविधि गर्न सुरु गर्छन्। त्यो तपाईँहरूले हामीले भन्नै पर्दैन कि नेपालको सरकार नेपाली जनताले निर्माण गरेका छन् कि पार्लियामेन्टमा चाहिँ नेपाली जनताले चाहिँ आफैले चाहिँ निर्माण गरेको, यो त देखाइएको मात्रै हो, गणित पुरा गर्ने हो, तर पुरा यसरी गर भनेर चाहिँ तपाईँको निर्देशन चाहिँ बाहिरबाटै आएको छ। तपाईँहरूले यो कुरामा हामीले अब डराउनु पर्दैन साथीहरू। अब यसमा यो देश कहाँबाट चलेको छ भन्ने कुरामा अब डराउनु पर्दैन। ढुक्क साथ भन्दा हुन्छ, विदेशी हस्तक्षेप बढेर गएको छ, नेपालको स्वाधीनता खतरामा छ। यो सबैको रक्षा गर्नको निमित्त राज संस्था अपरिहार्यता छ। राजा भइसके पछाडि यो खालको चाहिँ जुन किसिमको चाहिँ गतिविधिहरू नेपालमा छ यो चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि राजा देशको प्रति, राजालाई यो देशको चाहिँ इन्टिग्रिटीप्रति, देशको माया, देशको स्वाभिमानप्रति, देशको चाहिँ स्वाधीनताको रक्षाको निमित्त राजा सधैँ अडिग भएर हिँडेको अवस्था छ। अब राजा आएर मात्रै सबै कुरा हल हुन्छ भन्दा त्यो मात्रै राजा मात्र होइन कि तपाईँले बुझाइदिनुहोस् न, तपाईँहरूले पनि राज संस्था तपाईँको चाहिँ तपाईँको देशको अभिभावकत्व ग्रहण गर्ने हो। तपाईँको कार्यकारी प्रधानमन्त्री चाहिँ जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ जनताले 5 वर्ष निर्वाचित गरेर ल्याउने हो। अझ हामीले त के पनि भनेका छौँ, सांसदहरू मन्त्री बन्न नपाउने भनेका छौँ, विज्ञहरूलाई मन्त्री बनाउनु पर्छ भनेका छौँ। यी सबै कुराहरू तपाईँको प्र्याक्टिसमा ल्याइसके पछाडि, कार्यान्वयनमा ल्याइसके पछाडि ठिक हुन्छन्। अहिले तपाईँको जुन तरिकाले मुलुक चाहिँ अफ the track गएको छ, हरेक ठाउँमा अफ the track छ मुलुक। अहिले तपाईँको चाहिँ विदेश नीति पनि हेर्ने हो भने अहिले तपाईँको चाहिँ हाम्रो विदेश नीति कहाँनिर ठिक छ भन्नुहोस् त। आज नेपालको फर्स्ट म्यान, अब तपाईँको चाहिँ प्रधानमन्त्री, प्राइम मिनिस्टर अर्को देशको नजिकको राष्ट्रमा चाहिँ भारत गयो भने तपाईँको डिप्लोमेसीमा हेड अफ the स्टेटलाई अथवा गभर्मेन्टको चिफलाई अथवा प्रमुखलाई, सरकार प्रमुखलाई अर्को देशको सरकार प्रमुखले स्वागत सम्मान गर्ने खालको छ। यहाँ त भेटै नदिने खालको अवस्था हुन लाग्यो। अर्को देशको प्रधानमन्त्रीले भेटै नदिने खालको अवस्था हुन्छ। अलिकति चाकडी गर्यो, अलिकति चाहिँ कुरा मिलाएर उनीहरूको स्वार्थ अनुसार चल्यो भने चाहिँ अनि बल्ल उनीहरूले भेट दिने खालको अवस्था छ। यो खालको स्थिति छ। तपाईँको चाहिँ के अरे राजा हुँदाखेरि तपाईँ हामीले देखेका छैनौँ बेलायतमा के अरे राजा महेन्द्र जाँदाखेरि चाहिँ बेलायतको चाहिँ क्विन एलिजाबेथले चाहिँ कुन सम्मान दिनुभएको थियो? युएनमा चाहिँ राजाले चाहिँ सम्बोधन गर्दाखेरि चाहिँ कसरी मान्छेहरू चाहिँ उठेर झुकेका थिए। यी सबै कुराहरू, यी सबै घटनाक्रमहरूले के देखायो भन्दाखेरि हाम्रो देशको स्वाभिमान हिजो कहाँ थियो र आज कहाँ छ।
तपाईँले यी पाटो कुरो यसै पाटोमा एउटा प्रश्न जोडिहालेँ मैले,
आज यिनीहरू जाँदा अस्ति अब पूर्व प्रधानमन्त्री प्रचण्ड जानुभयो, म एउटा जोडिहालेँ।
तपाईँले यही पाटोमा सोधेँ मैले,
भारतमा जाँदा त्यो नाच देखाइयो, हेर्नुहोस्, त्यो पुरै एउटा त्यो भारतीय एउटा चाहिँ संस्कृति झल्काउने खालको नाच थियो, नाच देखाइयो। अनि एउटा चाहिँ सहायक, कुन सहायक मन्त्री हो कि सहायक सचिवको दर्जाको मान्छेले आएर स्वागत गरेको अवस्था छ। यही हो हाम्रो विदेश नीति, यही हो हाम्रो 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 अस्ति हेर्नुहोस् त, हाम्रो एकजना विद्यार्थी चाहिँ के अरे एउटा शङ्कास्पद घटनामा चाहिँ उसको हत्या भएको छ अथवा उसको मृत्यु भएको छ, होइन, प्रकृति लम्सालको, होइन, अनुसन्धानमा छ।
त्यो प्रश्न उठाएका छौँ हामीले प्रकृति लम्सालको तपाईँको,
तपाईँको नेपाली विद्यार्थीहरूलाई कुटिएको छ, तपाईँहरूलाई आँसु आउँदैन? एउटा नेपाली विद्यार्थी अर्काको देशमा गएर कुटिँदाखेरि वीर गोर्खाली नेपाल, वीर गोर्खाली हामीहरू, एउटा विद्यार्थी मारिने कुटिने हुँदाखेरि देशको प्रधानमन्त्रीले सिधै अर्को देशको प्रधानमन्त्रीलाई फोन गरेर के गरेर हुन्छ चाहिँ एउटा कम्युनिकेसनमा आएर तत्काल रोक्नु पर्यो र ती विद्यार्थीहरूको हक र अधिकारलाई सुनिश्चित गर्नु पर्यो भारत सरकारले भनेर भन्न सक्दैन।
त्यही भएर तपाईँलाई म सोध्दैछु, तपाईँले अघि नाम जोडेको म यसैमा जोडेँ, त्यही भएर तपाईँले जोडेको कुरा म जोड्न चाहन्छु कि तपाईँले महेन्द्र, तपाईँले को नाम लिनुभयो, महेन्द्र राजाको नाम लिनुभयो।
खोइ विदेश नीति
आज सामाजिक सञ्जाल लगायत कैयौँ ठाउँमा हेर्ने हो भने यो देशलाई जङ्गीको आवश्यकता भयो, महेन्द्रको आवश्यकता भयो भने चाहिँ नि भन्नको एउटै पर्यायवाची हो, यो देशमा सुशासन भएन। जसले गलत गर्ने, बदमासी गर्ने, देशलाई ठग्ने मान्छेलाई तह लगाउन सक्ने त्यो वीर योद्धाको चाहिँ आवश्यकता हो यो देशमा। आज राजाको भन्दा पनि त्यो योद्धाको, चाहे त्यो राजा होस् चाहे अर्को पार्ट होस्, आज साह्रै गरी हामीलाई है त्यो देशलाई डुबाए, देशलाई बर्बाद बनाए, हाम्रो अस्तित्व गुमाए, हामीले पुर्खाले चाहिँ रचेको चाहिँ इतिहास गुमाए, त्यो दिन सक्ने चाहे बालेन शाह जस्तो होस्, चाहे गोपी हमाल जस्तो होस्, जसले साँच्चीकै यो देशलाई अखण्ड राखेर चाहिँ बदमासलाई चाहिँ तह लगाउन सक्छ र देशमा सुशासन ल्याउन सक्छ, त्यो व्यक्ति खोजेका हुन् नेपाली जनताले त। तपाईँहरू चाहिँ कल्पना गर्ने चाहिँ नि म थोरै जोड्छु है, सेरेमोनियल राजाको तपाईँहरू कल्पना गर्ने, अहिलेको वर्तमान राष्ट्रपति जस्तै तपाईँहरू कल्पना गर्ने, अनि जनतालाई भ्रमित के पार्दै हुनुहुन्छ भने राजा आएपछि त्यो गद्दीमा बसेपछि चमत्कारै हुन्छ भने चाहिँ तपाईँलाई सबै चाहिँ व्यथित हट्छ भने चाहिँ परिकल्पना तपाईँहरू देखाउँदै हुनुहुन्छ जनतालाई।
होइन। होइन होइन होइन, हामीले निषेधको राजनीति गर्नु हुँदैन। यो शताब्दीमा हामीले चाहिँ निरङ्कुश भएर चाहिँ हुँदैन। हेर्नुहोस्, हामी लिबरल भएरै जानुपर्छ, उदार नीति नै प्रयोग गर्ने हो।
यो लिबरल हो त भन्नु खोजेँ
होइन, मैले भन्न खोजेँ तपाईँले त डिक्टेटरसिपको कुरा गर्नुभयो, तपाईँले अलिकति चाहिँ एउटा कडा नियन्त्रक चाहियो भन्नुभयो।
मैले गरेँ भने सामाजिक सञ्जाल जनताले चाहिँ आभास गरेको कुरा
हेर्नुहोस्, संविधानलाई सही तरिकाले निर्माण गरौँ, राज संस्थालाई स्पेस दिएर ल्याउँ, नेसनल इन्टिग्रिटीको पनि रक्षा हुन्छ, कन्स्टिट्युसनलाई त्यही अनुसार हामीले निर्माण गरौँ।
मैले गरेको कुरा होइन, फेरि
तपाईँको चाहिँ नियमन गर्ने हरेक विषयहरूलाई राम्रोसँग चाहिँ तपाईँको छलफल गरिकन चाहिँ त्यसलाई चाहिँ हरेक कुरालाई राष्ट्रहितमा रहने गरी निर्माण गरौँ, कार्यकारी प्रधानमन्त्रीको हुने खालको व्यवस्था गरौँ। यी सबै कुराहरूले रेगुलेट गरिहाल्छ कि हजुर, ठिक ठाउँमा ल्याइहाल्छ कि।
सबैलाई भाग लगाऊ भन्ने तपाईँलाई, सबैलाई भाग लगाऊ भन्ने तपाईँको चाहना।
हिजोको जस्तै तपाईँ के अरे सिङ्गापुरमा जस्तै ली कुआन यू जस्तै एउटा कडा शासक आएर सबैलाई चाहिँ नजरबन्दमा राखेर यो गर होइन गरेर हामीले चाहिँ त्यो खालको चाहिँ बाटोबाट नजाउँ, शान्तिप्रिय ढङ्गबाट सबैले सुझबुझ प्रयोग गरौँ कि अब मुलुकमा गणतन्त्रको नाउँमा जति पनि भ्रष्टाचार भए, जति पनि अनियमितता भए, जति पनि व्यथितिहरू भए, अब यसलाई रोकौँ।
सिङ्गापुर बनिन आज, सिङ्गापुर बने बनिन आज
किनकि सङ्घीयता, अब सङ्घीयता लागू गर्नको लागि तपाईँको अमेरिकाको निर्वाचित राष्ट्रपतिले तपाईँले के भन्नुभयो, नेपालमा तपाईँको चाहिँ के अरे होइन ठगी भइरहेछ भन्नुभएको छ होइन।
ठग भइरहेछ, ठगी भइरहेछ, बदमासी भइरहेछ।
अब एउटा निर्वाचित कुनै देशको प्रधानमन्त्रीले प्रेस मिट गरेर नेपाल हाम्रो एउटा देशमा चाहिँ यो प्रयोजनमा सङ्घीयताकै लागि, फेडरलिजमकै लागि होइन तपाईँको चाहिँ यति यति पैसा गएको छ, this is fraud भन्नुभएको छ होइन।
रामहरि खतिवडाले भनिसक्यो, नेपालको क्षेत्रमा भनिसक्यो, यो सबैको लिस्ट बाहिर निकाल्नु, रामहरि खतिवडाले बोलिसक्नु भएको छ।
अनि फेरि यहाँ चाहिँ सत्ताधारी दलहरूले के भन्छ, फ्रड होइन भन्छन्। हेर्नुहोस्, हिजो तपाईँले युक्रेन र अमेरिकाको राष्ट्रपति र उपराष्ट्रपतिको चाहिँ बहस तपाईँले 2-4 दिन अगाडि सुनिसक्नुभयो। एउटा देशको नुन खाँदाखेरि, एउटा देशको चाहिँ के अरे उसको बलमा चाहिँ भिड्दाखेरि त्यो देशले चाहिँ कुन किसिमको व्यवहार गर्यो, सार्वजनिक हिसाबमा चाहिँ कसरी चाहिँ उसलाई अपमान गर्यो, त्यसको लागि चाहिँ त्यसको रक्षाको लागि चाहिँ अब राजा चाहियो कि हजुर। तपाईँको युक्रेनका राष्ट्रपतिले जुन किसिमको चाहिँ व्यवहार बेहोर्न पर्यो नि, त्यो नेपालले पनि बेहोर्न नपरोस् भनेर हामीलाई राजा चाहियो। राजाले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ लिड गर्न सक्छन् भन्ने हिसाबबाट हामीले त्यो एउटा चाहिँ एउटा सुन्दर पक्ष, राजाको चाहिँ राज संस्थाको सुन्दर पक्षलाई चाहिँ हेरौँ न एकचोटि। खालि चाहिँ राज संस्थाको खराब पक्ष अथवा भोलि चाहिँ एउटा डिक्टेटर हुन्छ अथवा निरङ्कुश हुन्छ भन्नेतिर नजाउँ के, राजालाई अभिभावकको रूपमा लिएर जाउँ त तपाईँको चाहिँ देशमा एक किसिमको चाहिँ शान्ति सुव्यवस्था। तपाईँ फेरि त्यसको नियतको कुरा हुन्छ है, फेरि नियत, राजनीतिक दलको नियतको कुरा हुन्छ कि राजनीतिक दलहरू नियत नै ठिक हुनु पर्यो।
अर्को आरोप तपाईँहरूलाई, अर्को आरोप जोडिहाल्नु,
नियत ठिक ठाउँमा भयो मुलुक ठिक ठाउँमा हुन्छ। राजनीतिक दलका मानिसहरू नियतै ठिक भएन भने मुलुक ठिक ठाउँमा हुँदैन।
समस्या अझै यही त हुने। अर्को आरोप तपाईँहरूलाई, अघि तपाईँले भन्नु कसैको नुन खाएर कसैको चाहिँ गरेर कहिले पनि फाइदा हुँदैन। अहिले एउटा आरोप तपाईँहरूमाथि के लागिरहेछ भने, र पूर्व राजामाथि आरोप के छ भने, र नेपालका नेताहरूले बोलेको संवाद पनि हो, कसैको उस्काहटमा, कसैको चलखेलमा र नेपाललाई फेरि अस्थिर बनाउनको लागि भइरहेका घटनाक्रमलाई चाहिँ तपाईँहरूले सदुपयोग गरिराख्नु भएको छ, फाइदा गर्नुभएको छ, यसले देशलाई सही गतिमा लान सक्दैन भन्ने आरोप तपाईँहरूमाथि छ। तपाईँहरू कसैको उस्काहटमा, कसैको प्रभावमा लागेर यो आन्दोलन गरिराख्नु भएको छ कि होइन, यो आफ्नै बलबुतामा यो देशलाई आवश्यक भनेर चाहिँ आन्दोलन गरिराख्नु भएको, तपाईँहरूलाई लागेको आरोप?
राजाले तपाईँको विदेशीको साथ मागेको अवस्थामा तपाईँको चाहिँ कुन चाहिँ देशले राजाले आह्वान गरिबक्स्यो भने कुन चाहिँ देशले चाहिँ सहयोग गर्दैन।
प्रचण्डले बोलेको कुरा होइन, प्रचण्डले बोलेको कुरा होइन यो।
राजा विदेशीको हस्तक्षेप चाहनु हुँदैन। राजा क्लियर हुनुहुन्छ। राजाले नेपालको स्वाधीनताको रक्षाको कुरामा र त्यो सवालमा कुनै पनि तपाईँको चाहिँ मेनिपुलेसन उहाँ चाहनु हुँदैन के। राजाले भारतको सहयोग चाहिने हो भने भारतले त तपाईँको यता कता रहेकै मानिसहरूले भन्दैनन्। राजालाई स्पेस दिनेको लागि हामीले यो यो कुराहरू राजालाई मान्यौँ भन्यौँ, यसरी जाउँ भन्यौँ, यो यो कुरामा चाहिँ तपाईँ चाहिँ हामीसँग चाहिँ हाम्रो स्वार्थमा चाहिँ आइदिनु पर्यो भने राजा कहिले पनि त्यसमा मान्नु भएन। राजा नेपालमा कुनै पनि विदेशी हस्तक्षेपको विरुद्धमा हुनुहुन्छ। र तपाईँलाई म एउटा कुरा भनौँ, यदि King Gyanendra wants international support होइन, उहाँले कल गर्नुभएको अवस्थामा विदेशीहरूले पनि नेपाललाई सहयोग गर्ने अवस्था हुन्छ।
तपाईँहरू प्रयुक्त हुनु भएको छैन।
हामीहरू विशुद्ध नेपाली जनताबाट राज संस्थालाई पुनर्स्थापना गर्ने हो, विदेशीको कुनै पनि चहलखेलबाट राज संस्थाको पुनर्स्थापनाको लागि हामीले कुनै अभियान चलाउने होइन।
अस्थिरताको बिउ तपाईँहरूले चाहिँ फैलाउन खोज्नु भएको होइन, यसरी बुझौँ।
त्यो जस जसले भनेका छन् त्यो उनीहरूलाई प्रश्न सोध्नुहोस्। हामी नेपाल राजा नेपालका कुना कुनामा कर्णालीदेखि लिएर सुदूरपश्चिमदेखि लिएर तपाईँको चाहिँ गण्डकीदेखि लिएर लुम्बिनीदेखि लिएर सबै प्रदेशको भ्रमण गरिबक्सिया छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त सुन्नुहोस्, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त चाहिँ नि राजाले चाहिँ नि व्यवस्थाको विरुद्धमा बोले, यिनलाई पक्राउ गर्नुपर्छ भने नि त, सुन्नुभयो नि तपाईँले संवाद।
भ्रमण किन गरिबक्सिया छ? जनताको राय बुझ्नलाई गरिबक्सिया छ, जनताको भावना बुझ्नलाई गरिबक्सिया छ। सबभन्दा पहिला पक्राउ होइन, तत्काल कारवाही गर्न पर्ने चाहिँ उहाँलाई हो। उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि चाहिँ किनेका जहाजहरूको काण्ड तपाईँलाई थाहा छ? ती जहाजहरूको अवस्था के छ? त्यहाँ त्यो बेलामा कति भ्रष्टाचार भएको छ? तपाईँको उहाँले सार्वजनिक रूपमा प्रचण्डको विषयमा
त्यसो भए पूर्व राजालाई होइन कि डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्नु?
अरबौँ पैसा चाहिँ खाए भनेर भन्ने ती मानिस अर्कोचोटि गएर होइन भनेर चाहिँ उसैलाई चाहिँ चुनाव क्षेत्र चाहिँ छोड्ने मान्छेको के कुरा गर्नुहुन्छ भने कि जनता त यहाँ त झुक्क्याइएको छ के। हेर्नुहोस्, त्यही मान्छे भन्छ प्रचण्डले करोडौँ अरबौँ खानुभयो भनिदिने होइन, फेरि त्यही मान्छे गएर होइन मैले गलत बोलेको छु भनिदिने। अब यस्तो मान्छेको कुरामा आएर उहाँले के बोल्यो भन्ने कुरामा चाहिँ तर्क गर्न मिल्छ? अब हामी उहाँको विषयमा तर्क गर्दैनौँ। हेर्नुहोस्, उहाँलाई नेपाली जनताले जवाब दिइसकेका छन्। सामाजिक सञ्जाल तपाईँको चाहिँ खोलेर हेर्नुहोस् र उहाँले पूर्व राजाको विषयमा राज संस्थाको विषयमा उहाँले जे विचार राख्नुभयो त्यो विचारको तल कमेन्टमा हजारौँ कमेन्ट छन्, त्यही पढ्यो भने जनताले बुझिहाल्छन् उहाँप्रति जनताको भावना के छ र उहाँलाई गर्नुपर्ने के हो भन्ने कुरा जनताले बुझाउँछ। त्यसमा कुनै पनि तपाईँको चाहिँ क्रिस्टल क्लियर छ साथी, त्यसमा कुनै पनि हेर्न लुकाउनु पर्ने केही कुरै छैन।
त्यसो भए तपाईँहरूको चाहिँ अब चाहिँ निरन्तर रूपमा आन्दोलन चल्छ राजा ल्याउनुको लागि तपाईँहरू
यो अभियान ज्ञानेन्द्र सरकारलाई, महाराज धिराज सरकारलाई नारायणहिटी राजदरबारमा जबसम्म त्यो गद्दीमा हामी राख्दैनौँ तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी थाक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान यो पार्टी निर्माण गर्ने क्रममै भनेको छ, राजा राजसंस्था हाम्रो आत्मा हो, हिन्दू राष्ट्र हाम्रो देशको पहिचान हो। यो दुवै कुरालाई पार्टीले आत्माको रूपमा लिएको छ र यसलाई पुनर्स्थापना नगरिकन हामी थाक्दैनौँ।
त तपाईँहरू एक ठाउँमा उभिन सक्नु भएको छैन।
तपाईँलाई साङ्केतिक रूपमा मात्रै हिजो मोटरसाइकल र्याली तपाईँले हेर्नुभयो, हामीहरू त्यो र्यालीमा छौँ। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यहाँ हुनुहुन्छ, पार्टीका शीर्ष नेताहरू त्यहाँ हुनुहुन्छ। साङ्केतिक रूपमा मात्रै तपाईँको याद गर्नुहोस् त, त्यो दसौँ हजारको हुल नारायणहिटी दरबारमा चाहिँ भित्र छिरेको भए के हुन्थ्यो होइन?
तर यसपटकको तपाईँहरूको चाहिँ साइकल यात्रा भनौँ, मोटरसाइकल यात्रा भनौँ, त्यसमा दुर्गा प्रसाई पनि देखिए।
होइन,
तपाईँहरू त्यसो भए एक ठाउँमा उभिनु भयो, कस्तो यो ठ्याक्कै यो?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा राष्ट्रिय झन्डामा सबै नागरिकहरूलाई आह्वान गरेको पार्टीले। दुर्गा प्रसाईजी पनि एउटा अभियानको नेतृत्व गरिराख्नु भएको नेपाली नागरिक हुनुहुन्छ, उहाँ पनि त्यसमा जोडिनुभयो। उहाँले पनि आफ्नो किसिमको के अरे सौहार्दपूर्वक आफ्नो चाहिँ उपस्थिति चाहिँ त्यहाँ जनाउनु भयो, त्यसलाई त हामीले स्वागत नै गरेका छौँ। उहाँ पनि यही पक्षमा वकालत गरिराख्नु भएको छ। त्यस कारणले गर्दा हामीहरूले भन्यौँ नि मिलेरै जानुपर्छ।
त तपाईँहरू पनि एउटै विचार भएको चाहिँ नि व्यक्तिहरू चाहिँ पार्टीहरू एउटा ठाउँमा उभिन सक्नु भएको छ। तपाईँहरूभित्र पनि विभिन्न चाहिँ स्वार्थहरू छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको चाहिँ संसदीय पार्लियामेन्टरी सिस्टममा फिफ्थ लार्जेस्ट पार्टी हो।
पाँचौँ ठुलो दल
हामी नेसनल पार्टीको रूपमा रेकग्नाइज्ड पार्टी हो। यसको लिडरसिप संसदीय दलमा चाहिँ राजेन्द्र प्रसाद लिङ्गदेन पार्टीको अध्यक्षले नेतृत्व गरिराख्नु भएको छ। देशभरिमा प्रदेशमा हाम्रो निर्वाचित मान्य र तपाईँको चाहिँ के अरे प्रदेशमा 28 ठाउँमा चाहिँ हाम्रो प्रदेश सभा सदस्यहरू छन्। तपाईँको यता तपाईँको सङ्घमा 14 जना सांसदहरू छन्। तपाईँको विभिन्न तपाईँ स्थानीय तहमा हाम्रा मेयर र चाहिँ उपमेयरदेखि लिएर वडा अध्यक्षहरूले काम गरिराख्नु भएको छ। हामीले के भनिरहेको छौँ भन्दाखेरि समान हैसियतले सबै मिलिकन अगाडि बढ्नुपर्छ। कसैले कसैलाई पनि तपाईँको चाहिँ एउटा नेसनल पार्टीको जुन हैसियत हुन्छ नि, तपाईँ कन्स्टिट्युसनले एउटा नेसनल पार्टीलाई जुन रेकग्नाइज गर्छ नि, जुन दृष्टिले देख्छ नि, त्यो दृष्टिले सबै साथीहरूले हेर्नुपर्छ। र राप्रपाको आह्वानमा सबै जसरी आउनुभयो त्यसरी नै अब यसलाई निरन्तर रूपमा लानुपर्छ। दुर्गा प्रसाईजी जुन तरिकाले एउटा अभियानलाई सञ्चालन गरेर एउटा नेतृत्व गर्नुभएको छ, उहाँ पनि आउनुपर्छ। तपाईँको अरू अरू राजावादी सङ्घ संस्थाका नेतृत्व गर्ने साथीहरू पनि यहाँ जोडिनुपर्छ, जसरी हिजो जोडिनु भएको छ यसरी नै हामी चाहिँ एकता कायम गरेर जानुपर्छ। यहाँ कसको नेतृत्व के, को माथि को तल होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको अवस्थामा हिजो एउटा साङ्केतिक रूपमा जुन उपस्थिति देखियो र जुन साथीहरू, जुन अभियन्ताका साथीहरू पनि जोडिँदै आउनुभयो, उहाँहरू सहित अब एउटा ठुलो एउटा अभियान चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्छ। र 25 गते महाराज धिराज सरकार जुन सवारी चाहिँ काठमाडौँमा सवारी भइबक्सिन्छ, त्यसमा तपाईँले हेर्नुहोस्, मैले अहिले टेलिभिजन मार्फत भन्छु, तपाईँहरूले ठुलो सङ्ख्यामा त्यहाँ जनताको उपस्थिति देख्नुहुन्छ र स्वतः स्फूर्त त्यो सङ्ख्यामा चाहिँ के मानिसहरू त्यहाँ पुगेका हुन्छन् र राजाको लागि जनताको कतिसम्म जनता उत्सुक र जागृत जागरण जनतामा आइसकेछ भन्ने त्यो दिनको चाहिँ उपस्थितिले चाहिँ देखाउँछ।
हस् हस्, मैले यही टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद, मलाई चाहिँ निमन्त्रणा गरिदिनु भयो, आफ्ना कुराहरू राख्न दिनुभयो।
हस्
Thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा र राप्रपाले गरेको आन्दोलनको बारेमा चाहिँ संवाद गऱ्यौँ। आजको अतिथिले भने जस्तै देशमा केही अप्ठ्यारा परिस्थितिहरू छन्, जनताले सकुनको महसुस गरेको छैन, यसलाई चिर्नुपर्छ, विकास दिन सक्नुपर्छ, जनता र देशको हितमा हुनुपर्छ भन्दै देश र जनताको लागि हितको लागि चाहिँ नि सबै एकजुट हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।